आदरणीय श्रोताहरू, म आज यहाँ धुनबेशी भन्ने ठाउँमा छु। प्रकृतिले सेचिएको यो पुण्यभूमि नेपाल, प्रकृति हराभरा चारैतिर हरियालीले छाएको छ। उता सूर्यको प्रतिबिम्ब किरणले मानव सुनका दाना छर्या जस्तै छरिएको छ। चारैतिर प्रकृतिले शोभायमान भएको डाँडा काँडा हेर्दै हेर्दै प्रकृतिसँग रमाउँदै आज धुनबेशीसम्म आइपुगेका छौँ। अब यस पुण्यभूमि नेपालको बयान गरेर साध्य छैन, जहाँ डाँडा काँडा, भिर पाखा,